सधैँ न्युज पढो, प्राणदण्ड चाहिँ कसैले सुनाए जस्तो लाग्दछ। किनभने तपाईँ गोला हालेर चाहिँ तपाईँको क्यान्डिडेटहरूको सेलेक्सन भइरहेको छ। नेपाल मात्र यस्तो देश छ जहाँ चाहिँ तपाईँ एउटा चेलीबेटी बेचबिखनमा जिल्ला अदालतबाट सजाय पाएको मान्छे चुनावमा जितेर हाउसमा आउन सक्दछ। मान्छेको चाहिँ वरिष्ठता होइन, उसको क्षमता हेर र मान्छेको चाहिँ सम्पत्ति र धनधान्य यो जुन चाहिँ लुटेर ल्याएको छ त्यसबाट होइन, उसको चाहिँ नैतिक चरित्र हेर र त्यो चरित्रका आधारमा भोट हाल भन्नु पर्यो। सरकार त कटिबद्ध छ, तर मलाई लाग्दैन कि एक्टरहरू कटिबद्ध छन्, नहुन पनि सक्छ।
पोलिटिकल पार्टीहरू सिरियस छैनन् जस्तो लाग्छ।
सिरियस छैनन्, खास गरी यो चार पार्टीमध्ये दुई पार्टी चाहिँ सिरियस छैन जस्तो लाग्छ।
को को दुई पार्टी?
मलाई लाग्छ माओवादी आफै सिरियस छैन, मूल माओवादी। अब बी माओवादी त अहिले त्यो चाहिँ आफ्नो एजेन्डै चाहिँ पुरा भएको छैन भन्दैछ, तर ए को कुरा गरेको मैले र यो मधेसवादीहरूको पनि मलाई थाहा छैन।
झन् छैन।
Tough Talk with Dilbhushan Pathak.
आदरणीय दर्शकवृन्द नमस्ते। साप्ताहिक रूपमा न्युज 24 टेलिभिजन मार्फत यसै समयमा प्रसारण हुने कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक तपाईँ लगायत सबै सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। अघिल्लो हप्ता प्रसारित क्यान्सर रोगबाट पीडित डाक्टर चित्रप्रसाद वाग्लेसँगको अन्तर्वार्ता हेरेर सहयोग तथा प्रतिक्रिया जनाउने मेरा सबै सबै दर्शक तथा सङ्घ संस्थाहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रम सुरु गर्न चाहन्छु।
जब ठ्याक्क चाहिँ मसित फाइल चाहिँ पल्टाएर चाहिँ क्यान्सर हो भनेर आएको थियो, मेरो हातमा परेको थियो, त्यतिखेर चाहिँ सबभन्दा ठुलो चाहिँ मेरो चाहिँ सपना, इच्छा, आकाङ्क्षा सब चकनाचुर भयो। मेरा नाना नानीहरू साना साना छन्, तिनीहरूको खर्च। 9 वर्ष, 6 वर्ष छोरीहरू अनि 12 वर्षको अपाङ्ग छोरी छ। त्यही नै पीडा हो सबभन्दा ठुलो कुरा। अहिले तपाईँले मलाई सोध्नुभयो मृत्युलाई तैँले कसरी लिन्छस् भन्दा मैले इजिली लिन्छु, तर त्यसले देख्दाखेरि मलाई पिर पार्छ। म मर्नुसित केही मतलब भएन। त्यो केटाकेटी देख्यो भने चाहिँ मेरो चाहिँ दिल रुएर आउँछ।
आउनुहोस् अब आसन्न संविधान सभाको निर्वाचनको कुरा गरौँ। दर्शकवृन्द, संविधान सभाको निर्वाचनका लागि सहमत राजनीतिक दलहरू अहिले घोषणापत्र तयारदेखि उम्मेद्वार छनौटमा जुटेका छन्। संविधान सभा निर्वाचनको बहिष्कार गर्ने नेकपा माओवादी नेतृत्वको मोर्चा बाहेक अरू सबै अहिले चुनावी प्रक्रियामा सहभागी हुने भन्दै उम्मेद्वार घोषणा गर्न थालेका छन्। चुनाव जितेर गएपछि सिनको नभाँच्ने नेताहरू फेरि एकपटक उम्मेद्वार दिन दौडधुपमा छन्। तपाईँको क्षेत्रमा यसपालि को र कस्ता मान्छे आउँदैछन् चुनाव लड्न? आफूले चिनेको पत्याएको योग्य मान्छे आए त ठिकै हो, तर कुनै फौजदारी अभियोग लागेको, चरित्रहीन, भ्रष्ट र आपराधिक पृष्ठभूमिको कोही आउँदैछन् कि? याद गर्नुहोस्, आगामी निर्वाचनमा डनदेखि फौजदारी अभियोग लागेर सजाय भुक्तान नगरेका व्यक्तिहरूको हालीमुहाली बढ्ने सम्भावना पनि उत्तिकै छ। यसै सन्दर्भमा आजको टफ टकमा हामी संविधानविद डाक्टर विपिन अधिकारीसँग खरो बहस गर्दैछौँ। कस्ता व्यक्तिहरू संविधान सभाका उम्मेद्वार बन्न योग्य हुन्छन्? के तिनमा कुनै मोरल वा एथिकल पर्सनालिटी हुँदैन? मङ्सिर 4 गतेको संविधान सभाको निर्वाचनका लागि असोज 7 गतेदेखि नै उम्मेदवारी दर्ता गराउनु पर्ने भएपछि दलहरूले उम्मेद्वार छनौट गर्दा कस्ता व्यक्तिलाई छनौट गर्छन् भन्ने आम चासोको विषय बनेको छ। तर के जो कोही पनि उम्मेद्वार बन्न पाउँछ? फौजदारी अभियोग लागेका पनि चुनाव उठ्न पाउँछन्? संविधान सभाको सभासद बन्न के आचरणको कुनै सीमा हुँदैन? कानुन बनाउन जाने ठाउँमा कुनै योग्यता आवश्यक छैन?
कानुन बनाउने ठाउँमा स्वयं कानुन उल्लङ्घन गर्नेहरू नै पुगे भने के अपेक्षा गर्न सकिन्छ? जो पनि उम्मेद्वार हुने हो भने त्यसले भविष्यमा कानुनी पद्धतिलाई कस्तो प्रभाव पार्ला, अथवा निर्वाचनमा उठ्ने उम्मेद्वारले जनताको वास्तविक प्रतिनिधित्व गर्छन् वा गर्दैनन् आदि सवाल जवाब हुनेछन् अधिकारी समक्ष। अधिकारीले संवैधानिक कानुनमा पीएचडी गर्नुभएको छ र उहाँले विगतको संविधान सभामा विज्ञको रूपमा पनि काम गर्नुभएको थियो। आउनुहोस् स्वागत गरौँ आजका अतिथि संविधानविद डाक्टर विपिन अधिकारी। विपिनजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छु।
मौसम छ नि अहिले सबै राजनीतिक दलहरूले तिनका ती क्षेत्रीय अथवा जिल्ला तहबाट सिफारिसहरू फटाफट आउन थालिरहेका छन्। त्यसमा कलाकारदेखि लिएर कानुन व्यवसायीहरू पनि छन्। तपाईँ ज्ञाता, तपाईँको नाम मैले कहीँ पत्र पत्रिकामा पढिनँ, आउँदैछ कहीँ सिफारिस भएर?
त्यस्तो म त्यो राजनीतिमा छैन, पटक्कै छैन। त्यस हुनाले त्यसको सम्भावना त हुँदै भएन। सही काम सही मान्छेले सही ठाउँमा गरिदिए पुग्यो नि।
कहीँ कतै प्रत्यक्ष अथवा समानुपातिकबाट आउने कुनै सम्भावना?
एकदमै छैन। मेरो राजनीतिसँगको राजनीति यदि एक्टिभ पोलिटिक्सका रूपमा लिने हो भने म त्यसमा कतै पनि सुहाउने खालको मान्छे होइन।
तर इन्ट्रेस्टिङ चाहिँ के हो भने हामी संविधान सभाको कुरा गरिरहेछौँ नि त, जहाँ कस्तो संविधान हुनुपर्छ भनेर कमसेकम ज्ञान भएका मान्छेहरू आएको भए त फरक पर्छ होला नि, होइन?
हो,
तपाईँलाई लाग्दैन म त्यहाँ भित्र बस्दाखेरि केही अर्थ राख्छ जस्तो लाग्दैन?
एकदमै फरक पर्छ। होइन, यस्तो छ, भित्र बस्नु र बाहिर बस्नुका बिचमा धेरै फरक हुनुहुन्थेन। हाम्रो समस्या के हो भने हामीलाई के लाग्यो भने टेक्निकल कुराहरू टेक्निकल मान्छेबाट गराउनुपर्छ भन्ने कुरालाई स्वीकार गरिएन। यदि हामी यहाँ दिने हो भने प्लेन चलाउन पनि लाइसेन्स किन चाहियो, मैले जानेको छ भन्ने मान्छे तयार होलान्। तर अब त्यसरी हेर्ने चलन नभएको हुनाले होइन भने तपाईँ सडकमा भए पनि, कुनै अफिसमा भए पनि, सिभिल सोसाइटीका रूपमा भए पनि, सरकारको संयन्त्रमा भए पनि यदि कुनै प्राविधिक काम हुँदैछ भने प्राविधिक मान्छेहरूको प्रयोग त जहिले पनि गर्न सकिन्छ। तर हाउसको नेतृत्वले त्यसलाई चाहिँ यो असल सोचाइ हो भन्ने लाग्नु पर्यो, त्यो लाग्न सकेको चाहिँ छैन।
अनि पर्टिकुलरली राजनीतिमा चासै नहुनु चाहिँ त्यस्तो कुनै के साह्रै फोहोरी भयो भनेर चासो नभएको कि अथवा?
होइन, त्यो अलिकति मलाई लाग्छ त्यो व्यक्तित्व पनि चाहिन्छ नि त। राजनीति भनेको असाध्यै महत्त्वपूर्ण कुरा हो र पब्लिकसँगको डिलिङ जसले गर्न सक्दैन या जसको त्यो किसिमको संस्कृति छैन, विश्वास छैन, त्यस्तो संस्कार छैन, व्यक्तित्व छैन, त्यो मान्छेले राजनीतिमा जानु पनि हुँदैन, दुरुपयोग हुन्छ होइन। उसको व्यक्तित्व तपाईँ के हुन्छ भने हरेक कुराको लागि ट्रेनिङ चाहिन्छ, पृष्ठभूमि चाहिन्छ, त्यो भइदिएन भने त्यसले त असर गर्छ नि नेतृत्वको क्षमतालाई।
तर तपाईँले बडो साह्रै कठोर तरिकाले व्यङ्ग्य गर्नुभयो। यहाँ हामी चर्चा गरिरहेछौँ कि संविधान सभामा कुनै फौजदारी मुद्दा लागेको मान्छे नआओस् भनेर, अथवा यस्तो धेरै विभिन्न क्षेत्रका गैर जिम्मेवार मान्छेहरूको पनि यति धेरै चलखेल छ संविधान सभामा, तपाईँ संविधानको ज्ञाता हुँदाहुँदै पनि अथवा पोलिटिक्समा अरू मान्छेले अपेक्षा गरिरहँदाखेरि अलिक विद्वानहरू अलि राम्रा मान्छेहरू आउन् भन्ने त खोजिरहन्छन् नि, होइन?
होइन, पोलिटिक्समा राम्रा मान्छेहरूको पहिचान हुनु पर्यो, त्यो कुरो चाहिँ महत्त्वपूर्ण हो। पोलिटिक्समा राम्रा मान्छे आउनु पर्यो र राम्रा मान्छे आउने तरिकाको पनि पहिचान हुनु पर्यो र त्यो वातावरण पनि हुनु पर्यो। त पोलिटिक्समा हाम्रो चाहिँ के भइदियो भने त्यो हुन सकेको छैन। प्राय राम्रो मान्छे भन्ने त राजनीति गर्ने मान्छेलाई क्वालिफिकेसन छैन। हाम्रो देशमा हेर्नुहोस्, एउटा सामान्य कुनै कार्यालयको हेल्पर, कुनै मोटर चलाउने ड्राइभर होइन, र कुनै रेस्टुरेन्ट चलाउने वेटर, सबैका क्वालिफिकेसन छ।
बिल्कुल।
र तर राजनीतिमा जानका लागि देश चलाउन पाइने, रेस्टुरेन्टको कुरा पनि होइन, सानो अफिसको कुरा पनि होइन, होइन, देशै चलाउन पाइने, तर त्यसका लागि क्वालिफिकेसन सान्दर्भिक भएन। त्यो कुरो चाहिँ ठुलो कुरा हो र त्यस कुरालाई चाहिँ यदि त्यो राजनीतिको त्यो बाटो खुला राख्यो भने निश्चित रूपमा त्यस्ता मान्छे पनि आउँछन् जोसँग राजनीति गर्नका लागि केवल क्यापासिटी मात्र होइन कि त्यो एउटा क्षमता पनि छ र त्यसका लागि जुन आधार हुन्छ नि, चारित्रिक आधारहरू, मैले व्यक्तित्वका कुराहरू भने, विचारका कुराहरू भने, त्यो पनि छ। त त्यसलाई छेकिने सिस्टम हो भने अब प्रतिस्पर्धा गर्नलाई को जान्छ? जाँदैन नि। असल मान्छेलाई तपाईँ खराब मान्छेसँग उभ्याइदिनु भयो भने कसरी प्रतिस्पर्धा गर्दछ? उसले त आफ्ना लागि असल प्लेटफर्म जसले पनि खोज्दछ।
आज मैले यो विषय किन सान्दर्भिक ठाने भने हामीसँग केही गुनासाहरू रहे कि अघिल्लो संविधान सभामा आउने संविधान सभाका सभासदहरूको क्षमता, उनको चरित्रदेखि लिएर धेरै कुराहरूमा प्रश्नहरू उठे र अहिले हामी दोस्रो संविधान सभाका लागि राजनीतिक दलले सिफारिस गरिरहेका छन् उम्मेदवारहरू। तपाईँ कसरी हेर्नुहुन्छ, कति ढङ्ग पुर्याइएको छ, कति ध्यान दिइएको छ त्यो प्रक्रियामा?
मलाई त यसमा वास्तवमा भन्नुहुन्छ भने अब व्यक्तिगत रूपमा साफो नाफोको कुराका रूपमा हेर्नु हुँदैन। राजनीति भनेको त तपाईँको के हो भने मैले भने नि यो यति विस्तारित क्षेत्र छ, यसका लागि त भयङ्कर सुयोग्य मान्छे मात्र जानुपर्ने हो। त त्यसका लागि हाम्रो प्रक्रियाहरू असल छैनन्। हाम्रो प्रक्रिया कस्तो भयो भने राजनीतिमा प्राय चाहिँ त्यस्ता मान्छेहरू जाने भए जो चाहिँ सामान्यतया अन्य अवस्थामा आफूलाई प्रमाणित गर्न सक्दैनन् र त्यो चाहिँ दुर्भाग्यको कुरो त्यो हो।
ए अरू भन्न खोज्दै हुनुहुन्छ तपाईँ, अरू कुनै पनि ठाउँमा योग्य नभएपछि त्यतातिर लाग्छन्?
अब अहिलेको परिस्थिति के त हामी त्यस्तै देख्दछौँ नि। हामी के देख्दछौँ भने तपाईँले सुरुमा भन्नुभयो किन होला कि धेरै राम्रा चाहिँ पेसा चाहिँ एउटा पेसागत एउटा हाइट प्राप्त गरेका मान्छेहरू राजनीतिमा जान चाहँदैनन्। धेरै मान्छेहरू, धेरै ठुला डक्टरहरू, धेरै ठुला लयरहरू, धेरै ठुला तपाईँका इन्जिनियरहरू या अझ भनौँ व्यावसायिक मान्छेहरू जान सकिरहेका छैनन्। जान चाहनेहरू जोसँग राजनीतिक संस्कृति छ, म भिड्न सक्छु, लड्न सक्छु, देशको एजेन्डा उठाउन सक्छु भन्ने मान्छे जान सकेका छैनन्। त त्यो कारण के हो भने त्यो कुन ठाउँमा गएर कस्तो प्लेटफर्म हामीले तयार गरेका छौँ भने त्यहाँ जानलाई तपाईँको चाहिँ जुन आधार छ, पृष्ठभूमि छ, त्यो काफी हुँदैन, त्यहाँ अन्य कुराहरू चाहिन्छ र राजनीतिको न्यूनतम योग्यता साँच्चीकै कम भयो।
ए तिनले जतिसुकै प्रजातान्त्रिक कुरा गरे पनि यो प्रक्रिया प्रजातान्त्रिक छैन।
यो प्रक्रिया पनि प्रजातान्त्रिक छैन र मान्छेहरूको मैले भने नि, जस्तो म उदाहरण दिन्छु, हाम्रो जुन निर्वाचन कानुन छ यो अलिकति दक्षिण एसियाबाट प्रभावित छ। दक्षिण एसियामा प्रायः जसो राजनीति गर्ने भनेपछि के छ भने यो अन्य अपर्च्युनिटी नपाउने मान्छेहरू राजनीति गर्न जान्छन्। एउटा कुरा मैले चाहिँ अपवादको कुरा गरेको होइन, खालि सामान्य प्रकृतिको नियम यदि बनायो भने त्यही नै सही हुन्छ, एउटा कुरा। अनि दोस्रो कुरो, जो गएका छन् उनीहरूका लागि हामीले पर्याप्त आधारहरू दिन सकेका छैनन्। राम्रा मान्छेहरू पाखा लाग्दछन्, पखालिन्छन्, उनीहरू टिक्नै सक्दैनन्, होइन? अब र यो चारित्रिक विशेषता चाहिँ दक्षिण एसियाको हो, भारतको पनि हो, बङ्गलादेशको पनि हो, पाकिस्तानको पनि हो। यहाँ राजनीति गर्नलाई भिड्ने भन्छन्, होइन? राजनीति त्यो शब्द हेर्नुहोस् न, शब्दको चयन। तपाईँ भिड्ने काम त आर्मीले गर्थ्यो होला दुश्मनसँग, होइन? अपराधीसँग पुलिसले गर्थ्यो होला। अब यो जनतासँग भिड्ने भनेपछि कस्तो होला त?
पर्टिकुलरली अहिलेको आसन्न संविधान सभाको चुनावको कुरा गरिरहेछौँ भने पनि कस्तो प्रयोजनका लागि अथवा कस्तो चुनावका लागि के को चुनाव हुँदैछ र त्यो पर्टिकुलर चुनावका लागि कस्ता मान्छे योग्य हुन्छन् भन्ने कुराको पनि मनन गरिएको छैन होला, होइन?
होइन, मनन गरिएको छ, तर अब कस्तो छ भने त्यसको स्ट्यान्डर्ड हामी भन्नलाई प्रजातान्त्रिक भन्छौँ, तर त्यो स्ट्यान्डर्ड मैले भने एउटा व्यावसायिक जीवनमा स्वीकार गरिने सामान्य पद्धतिहरू लाई पनि स्वीकार गरिएको छैन। जस्तो भनौँ अहिले पनि त जुन चुनाव हुन लागेको छ त्यसको लागि राष्ट्रपतिले जुन अध्यादेश जारी गर्नुभएको छ त्यसले निर्वाचनका उम्मेदवारहरूको न्यूनतम योग्यता के हो भनेर उल्लेख गर्दछ नि। तर त्यो न्यूनतम योग्यता न्यूनतम मात्र हो भन्ने चाहिँ हाम्रो राजनीतिमा कहिले पनि छिरेन, होइन? र न्यूनतम जसलाई बनाइयो त्यसको स्तर पनि एउटा, जस्तो भनौँ अमेरिकामा कुनै एउटा मान्छेले राजनीति गर्न उसले चाहिँ आफ्नो पार्टीको, मैले त देशको राजनीतिको कुरा पनि गरेको छैन, कुनै पार्टीको प्राइमरीबाट उठ्नका लागि पनि उसको चाहिँ चरित्र खोतलिन्छ, होइन?
बिल्कुल।
र यस्तो मान्छेले कि म यो देशको राष्ट्रपति बन्छु भनेर तपाईँ भन्ने जो मान्छे हुन्छ त्यसको स्तर तपाईँ निर्धारण गर्न सक्नुहुन्छ, सोच्न सक्नुहुन्छ र त्यसमा त्यो कैफियतहरू हुने मान्छेहरू हुँदैनन्। तर त्यस्ता मान्छेले पनि प्रमाणित गर्नुपर्दछ कि म साँच्चीकै प्राइमरीमा यो भित्रका प्रतिद्वन्द्वी, भित्रका क्यान्डिडेटहरूमध्ये म सबैभन्दा बेस्ट हो, म बाहेक अर्को बेस्ट छैन भन्ने, होइन? त त्यो एउटा प्रक्रिया जुन छ नि हाम्रो, त्यहाँनिर कुनै मान्छेले भनिदियोस् कि जो मान्छे एउटा प्रस्तावित छ पार्टीको प्राइमरीमा एउटा उम्मेदवारको रूपमा आउँदैछ राष्ट्रपतिको भने उसको एउटा सामान्य, जस्तो म तपाईँलाई ग्यारी हार्टको तपाईँले पढिरहेको कुरा हो, उनी चाहिँ अब उनको प्रतिद्वन्द्वी चाहिँ एकापट्टि रिपब्लिकनको चाहिँ जर्ज बुश थिए, होइन, जर्ज बुस पहिलोपल्ट। अनि अर्कोपट्टि चाहिँ उनको पार्टीभित्रको चाहिँ डुका के अरे यो पार्टीभित्रको डेमोक्रेटिकले दिएको क्यान्डिडेट दुईजनाको बिच प्रतिस्पर्धा थियो। ग्यारी हार्टलाई यत्तिकै एकजना चाहिँ उनको कुनै महिलासँग अनैतिक सम्बन्ध छ, एक्स्ट्रा म्यारिटल, अनैतिक पनि कस्तो भने खालि श्रीमतीप्रति लोयल नभएको, त्यति कारणले गर्दा उसको पार्टीले उसको नोमिनेसन फिर्ता लियो, उसलाई लड्न दिएन। हेर्नुहोस्, अर्को क्यान्डिडेटमा गयो होइन। हामी यो धेरै पुरानो कुरा पनि होइन, यो त कति 20, 22, 24 वर्ष भयो हामी क्याम्पसमा पढ्थ्यौँ र त्यस बेला यो असाध्यै ठुलो चाहिँ इस्यु थियो होइन। अब आज तपाईँ क्लिन्टनको इस्युमा आयो होइन, सेक्सुअल स्क्यान्डलहरू, एउटा सानो इस्युले मान्छेको चारित्रिक यो जुन कमजोरी देखिएपछि हो।
केटाकेटीमा स्कुल पढ्दाखेरि आफू साथीसँग कुनै साथीले गाँजा तानेको अथवा चुरोट तानेको देखेका भरमा पनि उसको नैतिकतामा ठुलो प्रश्न उठेका छन् होइन?
एक्ज्याक्टली हो, मैले भन्दैछु आज तपाईँ एउटा सानो सामान्य ब्याङ्कमा, म अलिकति नाउँ चलेको ब्याङ्कहरू, मैले अन्तर्राष्ट्रिय स्तरको कुरा गरेको, या कुनै चाहिँ नाउँ चलेको इन्डस्ट्रीहरू होला होइन, यिनीहरूमा तपाईँ चाहिँ सामान्य रूपमा एउटा इन्टरभ्यू दिन जानुभयो भने पनि यदि तपाईँ सेलेक्सन गरिएको छ भने तपाईँको फेसबुक हेरी पढिसकिएको हुन्छ, तपाईँको ट्विटर पढिसकेको हुन्छ, लिङ्कडिनमा तपाईँले के लेख्नु भएको छ 2-4 वर्षदेखि, तपाईँका प्रतिक्रियाहरू कस्ता आएका छन्, तपाईँको विचार, तपाईँको व्यक्तित्व, तपाईँको इमान्दारी, तपाईँको क्षमतालाई मैले भने नि न्यूनतम क्षमता मेरो 25 वर्ष उमेर पुगेको छ, एकदम राम्रो। म कुनै फौजदारी अपराधमा सजाय पाएको छैन, नैतिक पतन हुने, एकदमै राम्रो होइन। म चाहिँ एउटा दिमाग बिग्रेको छैन, एकदमै राम्रो। तर त्यो त न्यूनतम कुरा भयो। तपाईँ यदि सार्वजनिक जवाबदेही निर्वाह गर्ने पदमा जानुहुन्छ भने तपाईँको न्यूनतम जुन योग्यता हो त्यसका आधारमा होइन, तपाईँ अधिकतम क्षमताका आधारमा जानु पर्यो।
त्योभन्दा बाहेक एक्स्ट्रा स्किल्सहरू पनि हुनुपर्छ।
हो, एक्स्ट्रा स्किल्सहरू हुनु पर्यो जो चाहिँ केवल पढाइ मात्र होइन, होइन।
बिल्कुल होइन, मलाई लाग्छ तपाईँको एउटा विद्यार्थीले विदेश जानलाई एउटा पासपोर्ट बनाउनु पर्यो अथवा भिजा लिनु पर्यो भने, अथवा कुनै समुदायमा कसैले एउटा गैर सरकारी संस्था खोल्नु पर्यो भने उसलाई 15 दिन लगाएर पुलिस रिपोर्ट ल्याउन लगाइन्छ।
हो, एकदमै,
एउटा पुलिस रिपोर्ट बिना होइन, उसका बेसिक कागजातहरू बिना ऊ सामान्य संस्थामा बस्नलाई योग्य हुँदैन। तर हामी मुलुकको संविधान सभाको कुरा गर्दैछौँ, त्यहाँ आउने सभासदको कुरा गर्दैछौँ, जसको चयनका लागि पार्टीहरूले सामान्य मापदण्ड पनि अपनाए जस्तो तपाईँलाई लाग्दैन?
एकदम सही कुरा। हो, न्यूनतम मापदण्ड छ, तर अब न्यूनतम कस्तो छ भने तपाईँ हेर्नुहोस्, पोलिटिक्सले एउटा भेस्टेड इन्ट्रेस्ट क्रिएट गर्दछ होइन। म सांसद छु, मैले कानुन बनाउँछु, अब मैले आफैलाई सेन्सर गर्ने त बनाउँदिनँ, यो सामान्य मानवीय कमजोरी हो नि। त्यस हुनाले मैले जति बनाउँछु त्यो न्यूनतम मात्र हो। जस्तो अहिले बनाइएको, जस्तो राष्ट्रपतिले एउटा मौका पाउनुभएको थियो, उहाँले भन्न सक्नुहुन्थ्यो यो तपाईँहरू यत्रो चाहिँ पोलिटिसियनहरूमाथि खनिएको छ जनता, यो तपाईँको न्यूनतम स्ट्यान्डर्ड अलिकति रिभाइज गर्ने हो कि होइन। अब त्यो त
तर स्थिति यस्तो भयो कि त्यो भन्दाखेरि मुलुकमा निर्वाचनै नहोला जस्तो होइन, किनभने खेलाडी त सबै तिनै हुन्, निर्वाचन तिनकै ठेक्का जस्तो गर्छन्।
नहोला जस्तो भइसक्यो भनेपछि हो त आम मान्छेको विकल्प चाहिँ कस्तो भयो भने यो न्यूनतम योग्यतालाई अधिकतम योग्यता मानेर अनि भोट हाल्नुपर्ने भयो नि त। भनेको अर्थ हामी जुन प्रजातन्त्रको कुरा गर्दैछौँ त्यो प्रजातन्त्र भनेको नक्कली रहेछ। सकली प्रजातन्त्रमा त यदि म क्यान्डिडेट हुँ भने मेरो पार्टीले मैले उम्मेदवारी दिने बित्तिकै 2 महिना राख्नु पर्यो होइन, म उम्मेदवारी आएको छ भनेर छलफल हुन दिनु पर्यो मेरो बारेमा, मेरा प्रतिद्वन्द्वीहरू छन् पार्टीभित्रका भने उनीहरूले पनि अपर्च्युनिटी पाउनु पर्यो, मेरा सहयोगीहरू छन् भने उनीहरूले पनि अपर्च्युनिटी पाउनु पर्यो। अनि एउटा पोइन्टमा डिस्कसन भइसकेपछि हेर्नुहोस् भेटिङ गराउने चलन पनि छ कतिपय देशहरूमा होइन।
मलाई यो भेटिङ भन्ने शब्द भनिदिनुहोस्, मलाई यसलाई व्याख्या गरिदिनुहोस्।
यो भेटिङ भनेको के हो भने जस्तो अब पुरानो कुरा गर्दाखेरि पहिले पहिले रेसकोर्समा तपाईँको घोडा लैजानु पर्यो कम्पिटिसनमा भने त्यो घोडसवारले के गर्नु पर्थ्यो भने मेरो घोडा स्वस्थ छ, बलियो छ, यो मेरा लागि पनि घातक छैन, आफ्नो जिउ पनि उसको बलियो छ, रेस जित्न सक्दछ भन्ने आधारमा कुनै भेटेरिनरी डाक्टरबाट चाहिँ जाँच पडताल गराउनु पर्थ्यो र उसले क्लियरेन्स दिनु पर्थ्यो कति तन्दुरुस्त छ भनेर।
ऊ कति तन्दुरुस्त छ भनेर सम्भवतः त्यसको नस्ल, त्यसको इतिहासदेखि लिएर त्यो दिनसम्मको उसको सबै पृष्ठभूमिहरूको मूल्याङ्कन गरिन्छ।
हो जानेसम्मको जुन फिजिकल तपाईँको मेन्टल उसको भेरिएबल छ त्यो सबै कुरा हेर्छ।
बिल्कुल, आकर्षण, रौँ, सब रङ सब हुन्छ। हो।
किनभने रेसमा उतार्नका लागि क्षमता, अब तपाईँले त्यही भनेको मैले त्यो न्यूनतम क्षमताको कुरा होइन, त्यो रेसका लागि उसको जुन एउटा कम्पिटेन्स चाहिन्छ नि, फिटनेस चाहिन्छ साइकोलोजिकलदेखि लिएर अनि तपाईँको त्यो फिजिकल, त्यो चाहिँ ठिक छ कि छैन भनेर गराउने चलन त धेरै पहिलेदेखि थियो। अब अहिले आएर त्यो चलन चाहिँ विस्तारित भएको छ, होइन? तपाईँ के मानिन्छ भने हामी जस्तो देशहरूमा प्रायः जसो कि योग्य मान्छेलाई मात्र चाहिँ यो एउटा नेतृत्वको यत्रो समस्या छ हाम्रो, केवल राजनीतिमा मात्र होइन, व्यवसायमा छ, तपाईँको हरेक क्षेत्रमा छ। त योग्य मान्छे कसरी ल्याउने भन्दा त्यो भेटिङको एउटा कन्सेप्ट हो कि मैले बिए पास गरेको छु, एउटा सर्वोच्च अदालतले मलाई लाइसेन्स दिएको छ, मैले वकालत गर्न पाउँछु या म 25 वर्ष नागेको छु, राम्रो प्र्याक्टिस गर्छु, त्यो काफी छैन। त्यसका लागि त्यो त न्यूनतम योग्यता हो। म जस्ता त्यस्ता त 15,000 लयर छन् नेपालमा, म विशेष के अर्थमा हुँ? त्यो त तपाईँ भेटिङबाट भेटिङ 4 जना समूह राखिदिनु भयो, त्यसलाई खोज तलास गर्न दिनुभयो र मेरो वास्तवमा मूल्याङ्कन गरियो म नेतृत्वदायी छ कि छैन, म साँच्चीको राम्रो चाहिँ एउटा व्यवसायी बन्न सक्ने, नेतृत्व गर्न सक्ने मेरो क्षमता छ कि छैन, उसको एकदम समग्र हो।
उसको मोरल पर्सनालिटी कस्तो छ, उसको एथिकल पर्सनालिटी कस्तो छ, सामान्य चालचलनहरू कस्तो छ।
तपाईँ नेपालीमा भन्दा उसको सत्यनिष्ठाको जाँच, त्यसलाई भन्न सकिन्छ भेटिङ भनेर।
बिल्कुल।
या हाम्रै भनौँ न, बिल्डिङ बनाउनु पर्यो भने जाँच पास गरिन्छ नि, गरिँदैन, होइन? तपाईँ नयाँ घर बनाउन लाग्नुभयो, किता मिलेन भने त्यो साबिकको र चाहिँ हालको चाहिँ मिलाउनु भिडाएर हेर्नुपर्छ कि पर्दैन, मठ भिडाएर हो, त्यो सबै मूल्याङ्कन गर्ने प्रोसेस हो भेटिङ। अब भेटिङलाई कुन सेन्समा यो आयो भने धेरै देशमा परिवर्तनहरू भए, होइन? पुरानो रेजिम, एउटा अपराधी रेजिम, एउटा तानाशाही अधिनायकवादी रेजिमबाट देश जब डेमोक्रेटाइज हुन्छ, होइन, प्रजातान्त्रिकरण हुन्छ, पहिलेका मान्छेहरू सबैलाई तपाईँले चाहिँ कोसीमा हालेर बगाउन त सक्नुहुन्न, होइन? के गर्न सक्नुहुन्छ भने जो क्षमतावान छन्, थिए, प्रमाणित भएका थिए, तिनीहरूलाई नयाँ रेजिममा पनि अपर्च्युनिटी दिनुपर्छ, अवसर दिनुपर्छ, उनीहरूको अनुभव काम लाग्नुपर्छ। तर केवल त्यस्ताको जसले मानवाधिकारको उल्लङ्घन गरेका छैनन् या गरे पनि न्यूनतम रूपमा मात्र गरेको छ, उसलाई जीव ज्यान, मान्छेको इज्जत सवाल, उसको चाहिँ जुन एउटा इमान्दारी हुन्छ, उसको पर्सनालिटीको अखण्डता हुन्छ, त्यो उसले बेचेको छैन।
बिल्कुल।
अलिअलि भुल भयो होलान्, तर समग्रमा ऊ राम्रो मान्छे हो भन्ने देखिनु पर्यो नि त।
बिल्कुल।
त्यो एउटा मानवाधिकार। त्यस हुनाले मानवाधिकारको अहिलेको जुरिस्प्रुडेन्समा भेटिङ एकदमै साउन्ड कन्सेप्ट हो। ठिकै छ, पुराना मान्छेहरू पनि छन्, उनीहरूलाई के हो भने अब यो मल्लिक आयोगले नाउँ लेखिदियो भन्ने बित्तिकै या कुनै अर्को आयोगले नाउँ लेखिदियो भन्ने बित्तिकै ऊ चाहिँ रसातलमा पुर्याउनुपर्छ भन्ने होइन कि नाउँ लेखेको कुरो कति सही हो त, त्यसको भेटिङ गर्न दिनु पर्यो र निष्पक्ष मान्छेबाट मूल्याङ्कन हुनु पर्यो। अब मूल्याङ्कन जस्तो मलाई मूल्याङ्कनकर्ता बनाउनु भयो होला, तपाईँ एउटा मूल्याङ्कनकर्ता बन्नु होला। अब त्यो भेटिङ गर्ने प्रोसेसमा जुन प्रोसेसले तपाईँ सहमति भए पनि नभए पनि जुन आम जनताले इन्फर्मेसन पाउँछ, उसले जो निर्णय गर्नका लागि जुन सशक्तिकरण हुन्छ उसको, कि यो मान्छे देख्दा राम्रो हो, टाई लाउँछ, कोट लाउँछ, तर मान्छे त यसको चरित्र शुद्ध रहेन रहेछ भनेर उसले हेर्नु पर्यो।
बिल्कुल।
ठिकै छ, you fail as a vetting professional, तर he is winning. मैले भनेको कुरो त्यो हो। त्यो जसले हेरिरहेको छ उसले देखिरहेको हुन्छ। अब उसले भोट हाल्दाखेरि यो एउटा भोट कसका लागि हालौँ भनेर निर्णय गर्न पाउँछ नि।
बिल्कुल।
अनि तपाईँ भेटिङ भएन भने जस्तो अहिले भनौँ हामी देखिरहेका छौँ, न्युजमा पढिरहेको छौँ, टाउकोमा हात राखेर सधैँ न्युज पढो, प्राणदण्ड चाहिँ कसैले सुनाए जस्तो लाग्दछ। किनभने तपाईँ गोला हालेर चाहिँ तपाईँको क्यान्डिडेटहरूको सेलेक्सन भइरहेको छ। 3 जना एउटा क्षेत्रबाट 3 जना प्रतिस्पर्धी भए, कसैले पनि अर्कोलाई बाटो नदिने भयो, गोला हानिदिउँ भन्यो। हेर्नु, राजनीति गोला होइन हो, गोला त तपाईँ र म उत्तिकै कम्पिटेन्ट छु भनेदेखि अब क्यापिटल लेटरबाट गर्ने कि स्मल लेटरबाट, अब गोला हान्ने कि नहाल्ने भन्ने कुरा आउला।
दुर्भाग्य।
तर राजनीति भनेको त्यो हो त। राजनीतिको चुनौती तपाईँ गोला हानेर जित्ने मान्छेले, त्यसो भए गोला किन दुईजनामा गर्ने त, 3 करोड नेपालीमा गरे भयो, त्यो त हास्यास्पद हुन्छ होइन। त्यसको प्रोसेस के हुनुपर्दथ्यो भने सामान्य रूपमा असाध्यै कसैलाई पनि अप्ठ्यारो नपर्ने, क्यान्डिडेट आएको छ उसलाई स्वीकार गर्ने, अब उसका बारेमा चाहिँ प्रशस्त छलफल हुन दिने, उसका बारेमा बोल्नेलाई पनि नबोल्नेलाई पनि सहयोग गर्नेलाई त्यो फरम दिनु पर्यो पार्टीले, र एउटा गेस्टेसन पिरियड हुनु पर्यो जसमा चाहिँ आम जनताले थाहा पाउनु पर्यो कि यो पार्टीले साँच्चीकै मोलाइजा गर्दैछ कि साँच्चीकै पिपलको मान्छेलाई, योग्य मान्छेलाई टिकट दिँदैछ भनेर। अनि पो त तपाईँ ठिकै छ 3 जना भयो भने लिडरसिपले डिसिजन गरोस्, तर लिडरसिपले डिसिजन गर्दाखेरि त्यो चुनाव क्षेत्रका मान्छेहरू एडुकेटेड भइसक्नु पर्यो, ताकि गलत डिसिजन गर्यो भने टाउकोमा हान्ने मान्छे हुन्।
बिल्कुल। मेरो प्रश्न म पछि आउँछु त्यसमा।
त भेटिङको अर्थ त्यो हो।
पर्टिकुलरली एउटा मतदाताले, पार्टीले त गोला प्रथाद्वारा जो कसैलाई पनि पठाउला, अघि हामीले भने जस्तै एउटा आपराधिक पृष्ठभूमिको एउटा डन आउला, जो आउला, तर तिनलाई नै भोट हालेर जिताउनुपर्छ भन्ने जरुरी छैन। मतदातासँग त उसको अन्तिम निर्णय गर्ने अधिकार छ। कस्ता मान्छेहरू उपयुक्त हुन्छन् म त्यसमा पछि आउँछु, जनतामा छ
होइन, निर्णय गर्ने अधिकार छ तर ऊ संसूचित छैन, होइन?
बिचरा, हामी सकेसम्म त्यसमा अलिकति हामी डिटेल्समा जान्छौँ पछि। तर मलाई यसमा अझ जोड्न मन लागेको, तपाईँले त्यो भेटिङ प्रोसेस पनि त्यो कुनै एउटा सभ्य समाजको भेटिङ प्रोसेसले हामी कहाँ त झन् कभरै गर्न सक्दैन। हामी कहाँ त त्यो एउटा मापदण्ड पनि एक्स्ट्रा एफर्ट लगाएर बनाउनु पर्ने छैन, किनभने हामी कहाँ त तपाईँले अघि भने जस्तै एउटा न्यूनतम मानवाधिकार उल्लङ्घन गर्ने दण्डहीनता चरम भोगेर आएको मान्छे पनि छ,
होइन, त्यस्तो कति मान्छे सङ्क्रमणकालीन जस्तो न्यायको कुरा आइरहेको छ होइन नेपालमा।
आपराधिक पृष्ठभूमिबाट पनि आएको छ, होइन?
मेरो आदेशले गरेको मलाई कारवाही गर न भन्ने मान्छे चुनावमा जाँदै हुनुहुन्छ। तपाईँ चुनावको आधिकारिकतालाई यो देशको प्रणालीले कसरी डिफेन्ड गर्छ? म त जनता हुँ, मैले खोज्दछु नि तपाईँ कुन नैतिकताको आधारमा भन्नुहुन्छ। एउटा पीडित मान्छे छ, न्याय मागिरहेको छ, हस्पिटलको बेडमा ऊ मर्नु बाँच्नुको दोसाधमा छ, तपाईँ चाहिँ के हो भनेदेखि क्रान्तिको कुरा गर्दै हुनुहुन्छ, उसलाई न्याय कसले गर्ने? त सिस्टम यदि यति करप्ट भयो, सिस्टमले न्याय दिन सकेन भनेदेखि अनि तपाईँको के हुन्छ भने त्यो इलेक्सनको के अर्थ भयो त?
तपाईँ फेरि उसलाई प्रमोट गर्दै हुनुहुन्छ, फेरि यस्तै खालको अपराध गर्नलाई तपाईँ एन्करेज गर्दै हुनुहुन्छ।
हो, त्यो के हो भने कि चुनाव भनेको त फिल्टरेसनको प्रोसेस हो होइन? त्यो के हो भने तपाईँ हिजो काम गरेर चाहिँ राजनीति गरेर आएका मान्छेहरू फेरि जनतामा जाँदैछन्, नयाँ सर्टिफिकेट पाउन चाहन्छन्, उनीहरूलाई लाइसेन्स दिएको छैन राजनीतिको, उनीहरूले परीक्षण गराउनुपर्छ आफूलाई अनि टिकट पाइन्छ, त्यही होइन र कन्सेप्ट
दुर्भाग्य हामी कम बहस गर्छौँ कस्ता उम्मेदवारहरू योग्य हुन्छन् भनेर, कसलाई भोट दिने, हामी साह्रै धेरै अनभिज्ञता प्रकट गर्छौँ यस्ता केसमा र हामी धेरै पूर्वाग्रही भएर कसैका पछि लाग्छौँ।
हो। होइन, त्यो प्रोसेस मात्र राखिदियो भने
त्यो भेटिङ प्रोसेस अथवा त्यो उम्मेदवार सिफारिस गर्ने एउटा राजनीतिक मापदण्ड अथवा न्यूनतम आधार चाहिँ त्यसो भए यी सबै मान्छेहरू डराएर बनाएनन्, होइन? यिनीहरू आफै असुरक्षित छन्।
हो, आफै असुरक्षित छन्। र यो नेपालमा मात्र होइन, तपाईँको हिन्दुस्तानमा पनि तपाईँ देख्नुहुन्छ कि यो उसमा बसिरहेको मान्छेले चुनाव लडिरहेको हुन्छ होइन, झ्यालखानामा बसिरहेको मान्छेले के छ भने त्यहाँ अपराधीहरूको पकड राजनीतिमा यति छ कि उसले त्यो विशेषाधिकार पाएको छ।
हो।
तपाईँ बङ्गलादेशमा त्यस्तै छ, श्रीलङ्कामा त्यस्तै छ, पाकिस्तानमा त्यस्तै छ। अनि यो के हो भने हामीले त अलग हुनु भएन नि, नराम्रो कुरा झन् चाँडो सिक्नु पर्यो, अनि यो सिकिएको छ। तर त्यतिमा मात्रै जस्तै हिन्दुस्तानमै पनि एउटा के छ भने तपाईँको एउटा नियम छ, तपाईँले कम्तीमा पनि आफूलाई चुनावको उम्मेदवारका रूपमा प्रस्तुत गर्नुहुन्छ भने एउटा एफिडेभिट सही गर्नुपर्छ कि मैले आजका मितिसम्म कुनै अपराध गरेको छैन, कुनै फौजदारी अपराधमा सजाय पाएको छैन। अब त्यो जनताले के हो भने यदि पाएको छ भने उल्लेख गर्नु तपाईँको त्यो बाध्यता गरिन्छ र जनताले कम्तीमा यो अपराध लागेको मान्छे पनि रहेछ, अब भोट दिने कि नदिने भन्ने सम्मको त्यहाँ चाहिँ व्यवस्था गरेका छन्। हाम्रोमा त के भनिदिनु भयो भने कुनै कुनै अब जस्तै भनौँ चाहिँ एउटा महिला बालबालिकाको खरिद बिक्रीको चाहिँ मुद्दा चलेर जिल्ला अदालतबाट सजाय पाइसकेको मान्छे छ, ऊ चुनाव उठ्न पाउँछ हाम्रो देशमा। कति हास्यास्पद हुन्छ, किनभने अन्तिम तहको अदालतले उसलाई होइन यो साँच्चीकै, अब जिल्ला अदालत फार्स होइन नि, अट्टहास त होइन नि, त्यहाँ पनि न्यायाधीशले हेर्नु
त्यसो भए तपाईँले भोलि अदालतले भ्रष्टाचार ठहर गरेको खुमबहादुर खड्का अथवा जेपी गुप्ता अथवा चिरञ्जीवी वाग्ले अथवा अदालतले हत्यारा भनेको बालकृष्ण ढुङ्गेल जो कोही पनि भोलि संविधान सभाको निर्वाचनमा उम्मेदवार भएर आउने सम्भावना छ।
तपाईँको मापदण्ड चाहिँ कायम गरिनु पर्दछ। कतिपय कुरो एउटा एउटा स्टिगमाका रूपमा पनि हुनु हुँदैन। जस्तो म भन्छु तपाईँले कुनै एउटा अपराध गर्नुभयो होला, अपराध विभिन्न किसिमले हुन्छन्, विभिन्न कारणले हुन्छन्, मान्छेको नैतिक पक्ष छ, आर्थिक पक्ष छ, त्यस्तै त्यस्तै चाहिँ एउटा कतिपय आवेश प्रेरित चाहिँ अपराधहरू पनि हुन्छन्। यी सबै कुराहरू सँगसँगै जोडिएको प्रश्न के हो भने एउटा मापदण्ड तपाईँसँग हुनुपर्दछ र त्यो मापदण्ड रिजनेबल हुनुपर्छ। मैले एउटा सानो अपराध गरेँ, एक वर्ष ड्राइभिङ गर्दै थिएँ, ड्राइभिङ गरेर मान्छे किचेँ, त्यो स्टिगमाका रूपमा मेरो राम्रा सबै कुरालाई ओझेल पार्नु भएन।
जीवनभरि त्यो एउटा कुरा त पीडा बनाउनु भएन।
तर त्यति भन्दा भन्दै पनि यो के हो भने जिल्ला अदालतले तपाईँको चाहिँ उ गरिसकेको, ठहर गरिसकेको एउटा खुनी, एउटा अपराधी तपाईँ अन्तिम तहको अदालतले बदर गरेको छैन, साधक सदर भएको छैन भन्ने आधारमा तपाईँले यदि उसलाई चुनाव लड्न दिनुभयो भने यो प्रजातान्त्रिक प्रक्रियाले कसरी देशमा विकल्प देला? अब यो फेल भएको मान्छे चाहिँ एउटा सोचाइ के हो भने तपाईँ सरकार बनाउन सक्नुहुन्न, ब्याक बेन्चर भएर बस्नुहुन्छ। ब्याक बेन्चर पनि बन्नु भएन भने आफ्नो कन्स्टिट्युएन्सीमा गएर नयाँ किसिमले क्याम्पेनिङ सुरु गर्नुहुन्छ। परिवर्तनको प्रक्रियामा त लाग्नु पर्यो नि। अब त्यो प्रक्रियालाई अवरुद्ध हुने गरी यदि हामी चाहिँ चुनावको प्रशासन गऱ्यौँ, हाम्रोमा त यो प्रस्तावै भएको छैन। मैले भने आजसम्म तपाईँलाई म भन्छु, नेपालको कुनै पनि निर्वाचन सम्बन्धी डकुमेन्टमा भेटिङ भन्ने शब्द परेको छैन। अब यो भेटिङलाई चाहिँ के भन्ने होला नेपालीमा भन्दा मैले यसो चाहिँ एउटा नहुन्जेलसम्म त भन्न पाइन्छ नि।
हो,
अनि त्यो जाँचपास भन्दा अलिकति अवमूल्यन हुने भएको हुनाले सत्यनिष्ठा परीक्षण भन्न सकिन्छ है।
बिल्कुल सत्यनिष्ठा परीक्षण।
त्यो सत्यनिष्ठा परीक्षणको हाम्रो एउटा त्यो न्यूनतम स्ट्यान्डर्ड ठिकै छ, राजनीतिमा कानुनले त्यति बनायो, तर जनताका लागि उच्चतम स्ट्यान्डर्डमा भोट दिन पाउनु पर्यो उसले।
त्यसो भए यी राजनीतिक दलहरूले त्यो एउटा सत्यनिष्ठा परीक्षण गर्ने एउटा कुनै विधि बनाएनन् उम्मेदवार सिफारिस गर्दाखेरि, अथवा निर्वाचन आयोगले बनाउन सकेन, राज्यले बनाउन सकेन, तर कुनै एउटा मतदाताले अथवा कुनै बुद्धिजीवीले अथवा कसैले यो एउटा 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 मापदण्ड बनाउन सक्ने भयो होइन?
छैन, होइन। अब मापदण्ड
आफ्नो मेरो क्षेत्रमा आउने उम्मेदवारको यो कति मेरो सत्यनिष्ठाको त्यो परीक्षणमा यो कति पास हुन्छ अथवा यसले कति स्कोर ल्याउँछ, त्यस आधारमा म यसलाई चयन गर्छु भन्न त पाइयो नि।
हो त्यो पाइन्छ, तर त्यसलाई अहिले के गर्न सकिन्थ्यो भने हामी यस्तो छ, हामीले अमेरिकी स्ट्यान्डर्ड, युरोपियन स्ट्यान्डर्ड, हाम्रो जुन जुन चाहिँ एउटा आर्थिक सामाजिक चाहिँ संरचना छ त्यसमा धेरै पनि हुन सक्ला कतिपय परिस्थितिमा, तर धान्न नसकिने भन्ने चाहिँ हुँदैन।
तर हामी आस्था यो राजनीतिमा यसरी भाँसिएका छौँ कि
जस्तो भनौँ राज्यले भेटिङ गराउने संयन्त्रहरू अहिलेको अवस्थामा धेरै महत्त्वाकांक्षी विचार होला, तर राजनीतिक दलहरूले त गर्न सक्छ नि, होइन? जस्तो भनौँ अहिले नेपाली काङ्ग्रेस, एमाले जस्ता पार्टीहरूले गर्न सक्थे नि। कम्तीमा हामी जो असफल भयौँ हामी यसपालि किनार लाग्छौँ, हामी भेटिङको प्रोसेस दिन्छौँ, राम्रा मान्छे आउन् हो।
त्यसो गर्दाखेरि त पार्टी कहाँ रहला त, सबै त्यस्तै त्यस्तै अयोग्य मान्छेहरूले भरिया होला।
त त्यसो भए त अब पार्टीले आफूलाई पार्टी नभएर ट्रेड युनियन बन्नु पर्यो, होइन? अब त्यसले चाहिँ आफ्नो रूपान्तरण चाहिँ सही ठाउँमा आफूलाई पुर्याउनु पर्यो। राजनीति त
तपाईँ धेरै सभ्य कुरा गर्दै हुनुहुन्छ।
होइन सभ्य, तर सिद्धान्तको कुरा त त्यही नै हो, सिद्धान्तको कुरा त्यही नै हो।
बिल्कुल।
र तपाईँ यदि हास्यास्पद होला, नेपाल मात्र यस्तो देश छ अहिले तपाईँ आजका मितिमा सभ्य संसारमा त्यसको विकल्प तपाईँको पाउनुहुन्न होला नेपाल जस्तो, जहाँ चाहिँ तपाईँ एउटा चेलीबेटी बेचबिखनमा जिल्ला अदालतबाट सजाय पाएको मान्छे चुनावमा जितेर हाउसमा आउन सक्दछ। कति दुर्भाग्यको कुरो। तपाईँ अब यस्तो हामीले यो कुरोलाई अब चुनाव गराउने, चुनावले वैधता दिन्छ शासनको, अनि हामीले वैधताको स्ट्यान्डर्ड के हो त भनेर अब कसरी भन्ने? तपाईँ नर्मली एउटा यो त अपराधको कुरा हो, तर भेटिङको कुरो त कस्तोमा पनि रेलिभेन्ट हुन्छ भने मैले नेतृत्व गरेको पार्टीका कारणले संविधान सभा असफल भयो, डिजल्भ भयो, अब म फेरि उठ्ने, मेरो नैतिकता यति गिरिसकेको छ कि मलाई लाजै लाग्दैन कि मेरो कारणले अरबौँ रुपियाँ खर्च भए, यत्रा लाखौँ मान्छे के अरे हजारौँ मान्छेको चाहिँ रगत बग्यो, हजारौँ मान्छे प्रभावित भए, अब मैले अपर्च्युनिटी पाएर गर्न सकिनँ, अब अर्को नयाँ मान्छेले यो चाहिँ चुनौती चाहिँ ल्याओस् भनेर भन्ने कि नभन्ने?
ओहो, कति राम्रो हुन्थ्यो।
एउटा तपाईँ हो एउटा कुरा त डेमोक्रेसी भनेको त्यो हो नि। हेर्नुहोस्, डेमोक्रेसी भनेको यो भेस्टेड इन्ट्रेस्टलाई कन्टिन्युटी दिने होइन। एकदम हामी प्रजातन्त्रवादी भनेको यो
हुन्छ, अब थप्नुहोस्, मलाई इन्ट्रेस्टिङ लाग्यो, तपाईँले बडो इन्ट्रेस्टिङ कुरा गर्नुभयो।
एउटा नयाँ अथवा एउटा बेटर संविधान निर्माणको सुनिश्चितताका लागि नै तपाईँ सुझाव दिनुहोस् त ल, राजनीतिक दलहरूलाई कस्ता कस्ता मान्छेहरू उम्मेदवारहरू यिनले सिफारिस गरौँ?
होइन, अब सिफारिस चुनावका लागि, निर्वाचनका लागि मलाई लाग्छ निर्वाचनका लागि जो चाहिँ संविधान सभामा चाहिँ या अहिलेसम्मको चाहिँ जुन हाम्रो के अरे राजनीतिक एउटा नेतृत्व, चाहे त्यो अपोजिसनमा होस्, चाहे त्यो चाहिँ मूल पार्टीहरूको हकमा होस्, जसले चाहिँ यो असफलता हात लागेको छ उसले किनार लाग्नुपर्छ, उसले किनार लाग्नुपर्दछ।
पर्टिकुलरली हामी अहिले इलेक्सनको टाइममा छौँ।
आफू हो जाउँ होइन, हुँदैन।
ती शीर्ष नेताहरू भनेर आउन जरुरी छैन संविधान सभामा।
हेर्नुहोस्, आउन जरुरी छैन कि त्यो मिल्दै मिल्दैन। अमेरिकामा यस्तो हुन्छ, हेर्नुहोस् अहिले क्यामेरुनको हो, तपाईँ प्रधानमन्त्री क्यामेरुनको, तपाईँ किन कसरी उसले अपर्च्युनिटी पायो थाहा छ? किनभने जसले चाहिँ निर्वाचनको घोषणा गर्यो ऊ हार्यो, हो कि होइन? अब त्यसमा पनि म मनोनित भएर आउँ अनि त्यसपछि एउटा पार्टीको पोजिसन लिउँ, एउटा प्रधानमन्त्री बन्नका लागि तपाईँ कानुनको कुरो बिर्सिदिनुहोस् न, एउटा पब्लिक फेस त हुनु पर्यो। पब्लिक फेस भनेको के हो भने ओहो हामीले नयाँ मान्छे ल्याएका छौँ, हाम्रो कम्पनी राम्रो चल्छ त भनेर सोच्न सक्ने एउटा सामान्य सोच राख्न सक्ने परिस्थितिको त निर्माण हुनु पर्यो नि। हामी के गर्दैछौँ भने संविधान सभा चाहिँ नयाँ म्यान्डेटका लागि निर्वाचन गर्ने र म्यान्डेट माग्ने पात्रमा चाहिँ परिवर्तन आउन सकेन। तपाईँले हेर्नु पनि नाउँहरू डिक्लेयर भएर आएको होइन।
बिल्कुल बिल्कुल।
त्यहाँ त के छ भने एउटा यस्तो परिस्थितिहरू निर्माण हुँदैछ कि राजनीतिमा अब त्यो वैकल्पिक जो क्यान्डिडेटहरू थिए पार्टीहरूमा उनीहरू त अगाडि नै नआउने भए। हिजोको मान्छेले कम्तीमा पनि नेतृत्वदायी मान्छेले यदि अलग भएर बसिदिनु हो भने राम्रो लिडरसिपको ग्यारेन्टी उसले गर्छ। हेर्नुहोस्, त्यही होइन राजनीतिक तपाईँको पार्टी सिस्टम भनेको त्यही होइन
फेरि लिडरसिप आफै भनेको पनि उसँग ह्यान्डओभर गर्ने स्किल कति छ त्यो पनि लिडरसिप हो नि।
हो नि त, एकदमै हो। त
म आफैले सधैँभरि ऐठाएर नेतृत्व गर्नु भनेको त लिडरसिप होइन होला।
अब त्यही अमेरिकीहरूको हेर्नुहोस्, हारेका प्रेसिडेन्टहरू हार्वर्ड र कोलम्बियामा पढाउन जान्छन् होइन। जितेका प्रेसिडेन्ट पनि दुईपल्टभन्दा बढी उनीहरूले आफूलाई प्रस्तुत गर्न पाउँदैनन्, फिल्ड गर्न पाउँदैनन्, हो कि होइन? र त्यो फिल्ड उसले कसलाई चाहिँ सपोर्ट गर्दैछ भन्ने कुरो पनि असाध्यै महत्त्वपूर्ण मानिन्छ, हो कि होइन? यही तपाईँको ओबामा जस्तो, ओबामा त धेरै स्मार्ट पनि हुन्, एउटा अर्को एथनिसिटीबाट आएका मान्छे हुन्, उसको अफ्रिकन ब्याकग्राउन्ड छ होइन, एसियामा पढे लेखे हुर्किए, अब हार्वर्डसम्म पुगे। अब त्यो मान्छेले पनि आफ्नो तपाईँको उपराष्ट्रपतिलाई प्रस्ताव गर्दा भेटिङ गराउनु पर्ने अवस्था आयो, आयो कि आएन? अमेरिकीहरूको यो असल मान्छे आउनुपर्छ राजनीतिमा भन्ने कुरामा उनीहरूको डिस्प्युट छैन। उनीहरू जनतालाई गएर त्यो हारेको अनुहार, छुटेको अनुहार, टुटेको अनुहार लिएर जनतामा गएर अब जनताले भोट देला भन्दैन, उनीहरू एक्टरलाई भोट दिन्छन्, हो कि होइन? रोनाल्ड रेगन एक्टर थिए होइन, धेरै ठुला ठुला वकिलहरू चाहिँ तपाईँको जनताको भोट पाएका छन्। तर के छ भने प्रोफेसनल्ली साउन्ड मान्छे खोज्दछन् उनीहरू। र नैतिक तपाईँले आफ्नो एउटा, मैले अघि एक्स्ट्रा म्यारिटल रिलेसनसिपको कुरा गरेँ, श्रीमती हुँदाहुँदै अन्यसँग चाहिँ एउटा के भने शारीरिक सम्बन्ध राख्ने, त्यो त धेरै निच टाइपको चाहिँ एउटा दोष हुन्छ अमेरिकी सिस्टममा। तपाईँले कस्ता मान्छेलाई घरमा कस्तो एटिच्युड राख्नु भइरहेछ, परिवारसँग कस्तो छ, छिमेकमा के छ। आज ओबामाका लागि लरेन्स ट्राइब भन्ने हार्वर्डका प्रोफेसर थिए होइन, उनले राष्ट्रपति ओबामाका लागि बोल्नु पर्यो। ऊ हाम्रो विद्यार्थीहरू, मैले पढाएका विद्यार्थीहरू मध्येमा कानुनका ऊ असाध्यै राम्रो विद्यार्थी थिए भनेर होइन। र मैले तपाईँलाई भन्नु, एकजना ओबामासँग पढ्ने एकजना भारतीय चाहिँ शिक्षक थिए, त्यो मेरो साथी पनि हुन्, उसको समेत इन्टरभ्यू लिएको थियो कि यो तपाईँको ओबामाको एउटा रेसियल, एउटा एथनिक दृष्टिकोणहरू कस्तो छ भनेर।
चरित्र कस्तो थियो भने।
त्यो त ट्रान्सप्यारेन्सी दिनु पर्यो नि। अब जनता पढेको छैन हाम्रो, अनि लिडरहरूले बदमासी गर्छन्। सिभिल सोसाइटीलाई चाहिँ के छ भने यो मान्छे मेरो रातो हो कि कालो हो भन्ने आधारमा यदि शासनका नियमहरू स्थापित गर्न दिनुभयो भने निश्चित रूपमा हामी जहाँको त्यहीँ बस्छौँ। अब सबैतिर उन्नति हुन्छ, हाम्रोमा हुँदैन, किनभने नेतृत्वले गर्दा हो।
अब विडम्बना हाम्रोमा ती शीर्ष नेताहरू के गर्छन् भने महँगो पर्छ मुलुकका लागि भन्दा भन्दै पनि आफू सुरक्षित हुनका लागि दुई दुई ठाउँबाट उम्मेदवारी दिन्छन्।
हो, दुई दुई ठाउँमा हेर्नुहोस्, कतै अनैतिक।
तिनलाई त्यत्रो ग्यारेन्टी चाहिएको छ।
हेर्नुहोस्, राजनीतिमा यस्तो किसिमको विशेषाधिकार स्वीकार्य हुन्छ?
तपाईँ के छ भने
तपाईँ ती मान्छेलाई अबको संविधान सभामा आउनेलाई कुनै मोरल ग्राउन्डै छैन भनेर तपाईँ भन्दै हुनुहुन्छ, होइन?
हो नि त, हो सिद्धान्त त
भेटिङ हुनुपर्छ भन्दै हुनुहुन्छ, अनि ती नेताहरू आफू सुरक्षित हुनका लागि दुई दुईवटा क्षेत्र ताकेर बसिरहेछन्।
हो। त त्यो पनि एउटा के हो भने हाम्रो निर्वाचन कानुनको एउटा यो एउटा फ्युडल जुन ओरिएन्टेसन छ नि त्यसले हो। हामी फ्युडलिजम हेर्नुहोस् कसरी देखिन्छ। तपाईँ अरू मान्छेका लागि बिचरा जो ऱ्याङ्क एन्ड फाइल छन्, जो चाहिँ सबैभन्दा चाहिँ तपाईँको युवा भएको एउटा उम्मेदवार छ, उसका लागि त्यो फेसिलिटी छैन। कसका लागि छ भने जो गए पनि कसैले आँसु झार्दैन, हो कि? र तपाईँ कस्तो होला यो जनतालाई एजुकेट गर्नु पर्दैन हामीले कि दुई ठाउँमा जसले चाहिँ उठेको छ उसलाई त भोटै नदेऊ, किनभने यो पोलिटिकल सिस्टम प्रिभिलेजका आधारमा चल्न सक्दैन। हामी यसरी नै रणबुल्लामा सधैँ परिरहेको छौँ। प्रिभिलेज भनेको खराब कुरा हो। मान्छेले त आर्जन गर्नुपर्छ, शक्ति पनि सामर्थ्य पनि आर्जन गरेर मात्र हुँदैन, त्यसको वैधताका आधारमा आर्जन गर्नुपर्छ। अब त्यो हुन सकेन भने कसरी चाहिँ तपाईँ यो पोलिटिकल सिस्टम डेमोक्रेटिक होला त? हामी त डेमोक्रेटिक के भनिरहेको छौँ भने सर्टेन मान्छेले खेल्न पाए, कुद्न पाए, एकदमैसँगले रासलीला गर्न पाए, त्यसैले डेमोक्रेटिक हो। तपाईँ सडकमा बस्ने मान्छेका लागि यो डेमोक्रेटिक छ त? अब यदि त्यो आधार बनायो भने यो दुईटा कन्स्टिट्युएन्सी हुँदैन। जो मान्छेले हेर्नुहोस्, यो देशमा निर्वाचनको कोड अफ कन्डक्ट लागू भएको छ होइन, अहिले आचार संहिताको कुरो, निर्वाचनको कुरो यहाँनिर चाहिँ तपाईँ अलिकति कराएर बोल्नुभयो भने आचार संहिता लाग्दछ। दिल्ली गएर चाहिँ तपाईँले त्यो निर्वाचनको कुरो एउटा चाहिँ प्रोटोकलमा विदेशी मानिने मान्छेका अगाडि कुरा गर्दाखेरि तपाईँ आचार संहिताको उल्लङ्घन हुँदैन।
तपाईँले
यो कुरो हेर्नुहोस्, अलि सैद्धान्तिक लाग्ला, तर यो कुरो यदि आम जनतामा गएन भने उनीहरूले के का आधारमा भोट हाल्छन् त? हेर्नुहोस्, कालो छ कि गोरो छ, है नेप्टो छ कि चुचे छ, होइन, सैद्धान्तिक हिसाबले ऊ कस्तो कुन किताबमा उभिएको छ भन्ने कुरो होइन, उसको जात हेर्लान्, धर्म हेर्लान्, पहिचान हेर्लान्, त्यसको आधारमा राजनीति हुन्छ। अनि हामी राष्ट्र निर्माणको कुरा गर्छौँ, हाम्रो राष्ट्रिय चाहिँ अखण्डताको कुरा गर्छौँ, एकताको कुरा गर्छौँ। यति डिभिसिभ फर्मुलाबाट त एकता कसरी होला? एकताका लागि त तपाईँ सूत्राधार त न्यायलाई बनाउनुपर्छ। त्यसको एउटा ग्राउन्ड जुन एउटा रियालिटीहरू छ त्यो जति गलत छन् त्यसलाई गलत भन्नु पर्यो र न्यायका लागि अवसर दिनु पर्यो। अनि पो त यो फिल्ट्रेसन प्रोसेस, इलेक्सन प्रोसेसबाट एउटा राम्रो रिजल्ट आउला।
त्यो फिल्ट्रेसन प्रोसेस इन्ट्रेस्टिङ के हो भने यति धेरै इस्युजहरू रहेछन् होइन, एउटा सामान्य चरित्र नभएको मान्छेदेखि लिएर तपाईँले फ्युडल शब्द प्रयोग गर्नुभयो, यति धेरै सामन्त मान्छेहरू छन्, सामन्त सोच कि तपाईँ दुई दुईवटा क्षेत्रबाट म सुरक्षित हुनैपर्छ भन्ने, तर हामी कहाँ बहस चाहिँ कम भइरहेछ होइन।
सामन्त, मैले सामन्तलाई सम्पत्तिसँग जोडेको होइन।
यो कतै कारण यो होइन कि नागरिक समाजले यस्ता कुराहरूमा बहस गर्छन् र हामी पाखा लाग्नुपर्ने स्थिति आउन सक्छ, त्यसकारण यिनीहरूलाई डिस्ट्र्याक्ट गरौँ भनेर यो निर्वाचन हुने नहुने अनि त्यसपछि अर्को पक्षसँग अलमल भएर वार्ता गरे जस्तो यी सबै नाटकहरू होइनन्।
हो,
त्यसो भए
होइन, एकदमै। अब ती कुराहरू असाध्यै संवेदनशील कुराहरू हुन्। अब नाटक त के हो भने यदि त्यसको पछाडि कन्सपिरेसी छ भनेर प्रमाणित भयो भने त त्यो नाटक नै हो। हामी कानुनका मान्छेले त्यही भन्छौँ, जब निर्णयका लागि क्यालकुलेसन गरेर निर्णय ल्याइएको हुन्छ त्यो स्वभावतः आएको होइन भन्ने मान्नुपर्ने हुन्छ। त हामी त्यो प्रक्रियामा छौँ। हेर्नु, अब हाम्रो समस्या के भइदियो भने जब कानुनको कुरो हुन्छ, आज हामीले देख्यौँ होइन, सर्वोच्च अदालतले जुन हिजो चाहिँ निर्णय गर्यो, तपाईँ एउटा ठुलो बेन्चमा गइसकेको मुद्दाका बारेमा निर्णय गर्ने तौर तरिकाहरू त कानुनमा लेखिएका छन् नि, होइन?
बिल्कुल।
त्यो त एउटा प्रशासनिक निर्णय त होइन, तर अब निर्णय हुन लागेको छ। तपाईँ जर्नलिस्टहरू छन्, उनीहरूले जसरी क्वेसन गर्दछन्, जसरी मान्छेहरू सेलेक्सन गर्छन्, जसरी पब्लिकमा इस्युहरू ल्याइन्छ, ती सबैमा एजेन्डा सेटिङ गर्दा आफ्नो स्वार्थ पहिले सेट गर्ने अनि एजेन्डा सेट गर्ने हुन्छ। अनि भनेपछि त कहिलेकाहीँ हाम्रो अलिकति किनारमा बसेका मान्छेले कसरी सोचिरहेका छन्, हाम्रो यो इस्यु किन आएन भन्ने कुरो पनि त हुनुपर्छ। जस्तो भेटिङको कुरो मलाई लाग्छ यदि एक महिना दुई महिना अगाडि यो कुरो आएको भए धेरै राजनीतिक दलहरूले चाहिँ पहाड चढ्नु पर्थ्यो, यो उम्मेदवारको घोषणा गर्न उनीहरूलाई त्यति सजिलो हुन्थेन। आज तर के छ भने अब कतिजनाको त घोषणै भइसक्यो, कतिजनाको त चिट्ठै हालिसके, भनेपछि यसले प्रभावित गर्ने समय पाएन नि त। त यस्ता कुराहरू त मिडियामा आउनु पर्यो र खास गरी राजनीति गर्ने मान्छेलाई राजनीतिका खेलका नियमहरू के हुन् भनेर तपाईँले पब्लिकमा ल्याउनु भयो भने त राजनीतिको क्वालिटी घट्छ है। त्यो राजनीतिका बारेमा एसेसमेन्ट गराउने हो भने त राजनीतिभन्दा बाहिरका मान्छे खोज्नुपर्छ, अनि पो त उसले एसेस गर्दछ। राजनीति गर्नेले त जनतामा गएर आफूलाई डिफेन्ड गर्लान् नि, तर बाध्यता त क्रिएट गर्नु पर्यो उनीहरूको लागि, त्यो भइदिएन। अब हाम्रो प्रब्लम त्यहाँबाट सुरु भएको त्यहीँनिर छ हैन, त्यो चेन्ज भएको छैन। के हो भने हामी सबै एउटा यस्तो निर्वाचनको परिकल्पना गर्दैछौँ जसमा देशको चाहिँ करिब 30-40 अरब रुपियाँ खर्च हुन्छ है, अनि त्यसपछि जो मान्छे आउँछन् पुरानै हुन्छन् है, त्यो रक्सी पनि पुरानो, रक्सीको बोतल पनि पुरानो, अनि त्यहाँनिर जुन खेलको नियमहरू छ सेट गर्ने त्यो टेम्परामेन्ट पनि पुरानो छ। अब अनि देशले नयाँ कुरो कसरी पाउला? त नयाँ कुरो पाउन त यी असफल भए, अब अर्कोको लागि चाहिँ बाटो खुला गर्नु पर्यो। त त्यो कानुनमा लेख्ने कुरो भएन, किनभने कानुनमा तिनै मान्छेले कानुन बनाएका छन्, उनीहरूले न्यूनतम योग्यता खालि यो एउटा स्तरसम्मको आफ्नो फेसलिफ्ट गर्नलाई राखेको हो।
अहिले चाहिँ एकीकृत माओवादीले भर्खरै एउटा उम्मेद्वार छनौटको आधार सार्वजनिक गरेको छ। त्यसमा चारवटा बुँदाहरू छन्, म पढेर सुनाउँछु। पार्टीको राजनीतिक वैचारिक लाइनप्रति प्रतिबद्ध हुनुपर्ने पहिलो शर्त। दोस्रो, लोकप्रिय स्वच्छ छवि, इमान्दार र चुनाव जित्ने सम्भावना भएको। तेस्रो, सङ्घीय गणतन्त्रका लागि न्यायपूर्ण सङ्घर्षमा सहभागी भएको, त्याग र बलिदानपूर्ण र समावेशी चरित्रको, कम्तीमा 33% महिला। म त पार्टीको अस्ति भर्खर उम्मेदवारी दिने रेखा थापा, नारायण काजी श्रेष्ठ यहाँभित्र आँट्छन् जस्तो लागेन।
होइन, यो यस्तो छ, कुरा राम्रो छ, यति मात्र पनि पर्याप्त छ। तर यसका लागि अनि तपाईँ यो त नर्म्सको कुरा भयो, मान्यताको कुरो हो। अब त्यो मान्यतालाई मापदण्ड कसरी बनाउनुहुन्छ, यो कसले जाँच गर्ने होइन? तपाईँ एउटा बाइबलमा एउटा कथा छ है, एकदमै राम्रो, तपाईँ अब एउटा लेसन हो। के भन्दछ भने कि जिससलाई चाहिँ एउटा महिला उपस्थित गराइन्छ जसलाई के चार्ज लगाइन्छ भने यी चाहिँ व्यभिचारी महिला हुन्, यिनलाई चाहिँ ढुङ्गा, त्यस बेलाको जुन मोसेको चाहिँ मुलुकी ऐन थियो त्यसमा के लेखिएको थियो भने जो व्यभिचारी छ जो महिला त्यसलाई ढुङ्गा हानेर मार्नुपर्छ। अनि जिससको बारेमा उनी त प्रशिक्षार्थी भएर पनि प्रशिक्षक भएर पनि काम गर्दथे, अनि उसलाई चाहिँ अलिकति कन्ट्रोभर्सियल बनाऊ भनेर क्वेसन सोधिन्छ कि यी महिलालाई के गर्ने त, अब ढुङ्गा हानेर मार्ने, मोसेले त त्यही भनेको छ भन्दा उसले जवाब दिन्छ ठिकै छ ढुङ्गा हानेरै मारौला, तर पहिलो ढुङ्गा त्यसले हान जसले चाहिँ अहिलेसम्म पाप गरेको छैन। यो पहिलो ढुङ्गा हान्ने मान्छे खोज्नु पर्यो तपाईँको। यो प्रक्रियामा यो जुन ल्याएको छ भन्नुभयो नि चारवटा, एकदम राम्रो कुरा छ, तर त्यो चाहिँ त्यसको हिसाब किताब त्यसले गर्नु पर्यो जसको हातमा रगत लागेको छैन, मैलिएको छैन, जसले चाहिँ हिजो देशलाई व्यथिति गराएन, भविष्यका लागि जो प्रेरणादायी छ उसलाई दिनु पर्यो नि त। हो, त्यो प्रक्रिया, त्यो इन्स्टिट्युसन चाहियो।
वाउ।
मापदण्डको कुरो त्यो हो कि अब त्यो मापदण्ड दिन सक्नु भएन भने तपाईँ अनि यो के हो भने यसबाट फेरि मान्छे झुकिन्छन् होइन। अब सबैभन्दा राम्रो को हो हामी छानुला, तर अन्तत राम्रो त मै हुँ, मेरै मान्छे हुन् भनेपछि त्यो प्रक्रियाले कसरी परिणति गर्छ?
अब हामी कहाँमा त्यो मापदण्ड भनेको चाहिँ कङ्ग्रेस पार्टीभित्र छ भने सुशील कोइराला, शेरबहादुर देउवा र रामचन्द्र पौडेलले भागभन्डा गर्नु पर्यो आफ्नो आफ्नो मान्छेको।
एकदमै
ए माओवादीमा हो भने प्रचण्ड, बाबुराम र नारायण काजीको भागभन्डामा पर्ने भयो।
हो,
एमालेमा भयो भने झलनाथ, माधव कुमार नेपाल र केपीजीको।
हो त्यो नै हो। अब यस्तो छ,
यी नेताले जसलाई छान्छ त्यही भेटिङ सेटिङ त सब गोली मारा।
अब बेटिङ सेटिङ हेर्नु, एउटा त के हुन्छ भने अब विथ अल ड्यु अनर तपाईँको एउटा नेतृत्वको अधिकारहरू पनि हुन्छन्।
जसले पार्टीको चाहिँ नेता भएर बसेको छ, वरिष्ठ भएर बसेको छ, उसले केही किसिमका एउटा कार्यकारिणी शक्ति त्यो पनि उसले प्राप्त गरेको हुन्छ।
पानी लिनुहोस्। हो।
तर त्यसको पनि त वैधताका आधारहरू हुन्छन्। तर कुनै पोइन्टमा निर्णय गर्नुपर्ने जसले चाहिँ ओभरअल पार्टीको नेतृत्व लिएको छ, प्लेन चलाउने मान्छेले, जो क्याप्टेनले, अब के छ भने उसको एसिस्टिङ ह्यान्डको कुरा भन्ला, तर साँचो त ऊ आफैले घुमाउँछ, ल्यान्ड ऊ आफैले गर्दछ, त्यो कुरोमा कम्प्रोमाइज गर्न खोजेको होइन। तर त्यहाँसम्म पुर्याउने बाटो, त्यो बाटो पनि अब उसैले तय गर्यो भने त अनि प्रजातान्त्रिकरण कसरी भयो त पार्टीमा?
तर इन्ट्रेस्टिङ यस्तो नि, तपाईँ निर्वाचनमा जाने कुरा गर्दै हुनुहुन्छ भने त जुनसुकै पोलिटिकल पार्टीले पनि मेजोरिटी ल्याउन पाए हुन्थ्यो अथवा मेरो अधिकतम उम्मेदवारहरूले जितुन् भन्ने चाहना त हुन्छ। त्यो चाहना भइसकेपछि चुनावमा त उही साम दाम दण्ड भेद सारा लगाउनुपर्छ। पर्टिकुलरली हाम्रो साउथ एसियामा भन्ने के 3M, money, मसल र माफिया, यो तिनवटा कुराले मात्रै जितिन्छ भनेपछि अब तपाईँले भनिरहेको भेटिङ प्रोसेसमा त कुनै पनि उम्मेदवार पर्ने भएन।
हो, किनभने
सो पार्टीले प्रायोरिटी दिँदाखेरि पनि त्यस्ता मान्छेहरू चयन गर्छ जोसँग मसल छ, मनी छ र माफिया छ, अथवा जो भोलि जितेर आउने।
पर्ने भएन। अन्तत त्यही नै हो। मैले पनि भने नि कि यो त एउटा साइकल हो, तपाईँ एउटा असाध्यै भिसियस साइकल जो तपाईँले भाँच्नुभयो भने भाँचिन्छ, होइन? यो मर्मत गरेर मात्र ठिक हुँदैन, किनभने त्यो प्रोसेस, त्यो घुम्ने प्रोसेसमा तपाईँ त्यसलाई अटोनोमस बनाउनु, त्यसले राम्रा मान्छे स्वतः ल्याउँछ, आफ्नो आफ्नो चाहिँ के अरे समेट्न सक्छ। तर अब त्यसलाई चाहिँ तपाईँ के हो भने मास्टर माइन्ड पछाडि बसेर तलबाट चाहिँ त्यो घुमाइराख्यो भने त त्यो के हुन्छ भने तपाईँ एउटा खेलको नियम कन्ट्रोल कसैले गरिदिएपछि अनि त्यसले कसरी बेस्ट आउटपुट दिन्छ, त्यो दिन सक्दैन। मैले भन्न खोजेको जस्तो छ यहाँ किन तपाईँको पैसा यति बलियो भएको छ? किनभने चरित्रका लागि ठाउँै छोड्नु भएको छैन, हैन?
हो हो हो
किन चाहिँ मान्छे आपराधिक प्रवृत्तिका मान्छेहरू चुनाव लड्न एकदमैसँगले मसहुर भएर उनीहरू लाजै नमानिकन आफूलाई प्रस्ताव गर्न जान्छन्? किनभने उसलाई प्रतिकार गर्ने मान्छेलाई तपाईँले सशक्तिकरण गरेको छैन है। उसलाई थाहा छ यो मान्छे उसले बोल्न पाउँदैन, उसलाई फोरमै दिएको छैन। जस्तो म चाहिँ एउटा पार्टीको उम्मेदवार छु, एउटा वेल विसर छु भने मैले पार्टीको ऱ्याङ्क एन्ड फाइल कसरी सेलेक्सन हुन्छ त्यहाँ उभिएर त भन्न पाउनु पर्यो नि, जनतामा जाने त दोस्रो कुरा हो। अनि त्यो सेलेक्सन प्रोसेसमा जब त्यसलाई चाहिँ तपाईँ आम पार्टीका ऱ्याङ्क एन्ड फाइलमा लग्नुहुन्न। अब यहाँ ऱ्याङ्क मेरो एकजना चाहिँ कलिग छन् मेरो फर्ममा, अनि उसलाई चाहिँ आधा इन्ट्रेस्ट नेपाली काङ्ग्रेसको पोलिटिक्समा छ, आधा जज बन्ने छ है।
हो।
अब उसको एउटा हेर्नुहोस्, तपाईँ दुइटैमा पोटेन्सियल भएको मान्छे हो, तर दुइटैमा तपाईँ एकातिर समावेशी, जस्तो न्यायाधीशहरूको नियुक्तिमा समावेशीकरणको कुरा गरिन्छ, तर समावेशीकरण गर्ने मान्छे छैनन्।
हो।
मान्छे छैनन् भने मान्छे उत्पादन गर्नु पर्यो, त्यो उत्पादन गर्न कसैले रोकेको छैन नि। त्यो पोइन्टमा गएर सिस्टमले काम गरिरहेको छैन। के भयो आजका मितिमा न्याय परिषदले कानुन संशोधन गर्न सकिन्छ नि। 200 समावेशी क्यान्डिडेट तपाईँ भर्ना गर्नु त 4 वर्षमा होनहार न्यायाधीशहरू निकाल्न सकिन्छ नि, त्यो सिस्टमले गर्दैन। अब अनि अर्कोपट्टि राजनीति छ, अब नेपाली काङ्ग्रेसको राजनीतिले अब उनी जति योग्य छन् त्यो योग्य मान्छे सबैका लागि थ्रेट हुन सक्छ। अब त्यस हुनाले उसलाई ल्याउनु हुँदैन भन्ने कुरोमा सबैको मुख मिल्दछ। अब तपाईँको भेटिङको सिस्टम भइदिएको भए आम जनताले भन्न पाउँथ्यो नि, यो लिस्ट हामीलाई स्वीकार छैन, राम्रा मान्छे खोइ त भनेर। अनि अब के हो भने राम्रा मान्छेको क्राइटेरिया जनस्तरबाट चाहिँ हुन्थ्यो नि त, त्यसको मापन हुन्थ्यो नि। अब त्यो मापन जब नेतृत्वको स्तरबाट हुन लाग्यो, तपाईँले भनेको यो चारैवटा कुरा कति राम्रो छ, स्वच्छ छवि भएको, तर अब त्यो स्वच्छ छवि हो कि होइन भन्ने कुराको न्यायाधीश को त हो, त्यो कुरो चाहिँ मूल प्रश्न हो।
स्वयं त्यसको स्वच्छ कस्तो छ, छवि कस्तो छ।
हो, उसको स्वच्छता कस्तो छ। हामी निर्वाचनको अनि हाम्रो बिजोग भएको कारण के हो भनेदेखि धेरै मान्छे हेर्नुहोस् आज
ठिक छ, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। त्यसो भए अब तपाईँ मानौ यी राजनीतिक दलहरूले कुनै मापदण्ड निर्धारण नगरिकन जथाभावी मान्छेहरूलाई सिफारिस गरे, तर जनता जनार्दन त छँदैछ।
होइन, मेरो सोचाइ
जनता जनार्दनलाई भनिदिनुहोस् कि तिनले तिनका क्षेत्रका उम्मेद्वारहरूलाई कसरी भेटिङ गरोस् र भोट हालोस्, भोटिङ गरोस्।
होइन, अब भेटिङका लागि कानुनले जुन पब्लिक इन्स्टिट्युसनहरू बनाइदिने हो त्यो त हामी कल्पना गर्नै सक्दैनौँ यो अहिलेको परिस्थितिमा।
हो।
केसम्म गर्न सकिन्थ्यो भने कि पार्टीहरूले आफ्नो उम्मेदवार दिँदा त्यो उम्मेदवार को चयन प्रक्रियामा सार्वजनिक सहभागिता चाहिँ बढाउने तरिका गरेको भए नेतृत्वका लागि एउटा नैतिक दबावहरू प्रशस्त सिर्जना हुन सक्थे। अनि नेतृत्व आफै पनि एउटा तपाईँ अल्टारमा आफूलाई पनि प्रमाणित गर्नु पर्थ्यो उसले, त्यो गराउन सकिन्थ्यो। अब त्यो पनि हुन सक्दैन भने कम्तीमा पनि आम जनतालाई भन्नु पर्यो, अब एउटा आउनु पर्यो कि यो मान्छेको चाहिँ वरिष्ठता होइन, उसको क्षमता हेर र मान्छेको चाहिँ सम्पत्ति र धनधान्य यो जुन चाहिँ लुटेर ल्याएको छ त्यसबाट होइन, उसको चाहिँ नैतिक चरित्र हेर र त्यो चरित्रका आधारमा भोट हाल भन्नु पर्यो। पहिले त उसको व्यक्तिगत चरित्र हेर्नु पर्यो, उसको अखण्डता हेर्नु पर्यो, इमान्दारिता हेर्नु पर्यो, उसको सत्यनिष्ठा हेर्नु पर्यो, व्यक्तित्व पनि हेर्नु पर्यो। ठुला कुरा गरेर के गर्ने, उसको उठबस कस्ता मान्छेसँग छ, कस्तो चाहिँ उसको एउटा नैतिक चरित्र छ, यो हेरिसकेपछि अनि क्षमा, यो शिक्षा दीक्षा पनि हेर्नु पर्यो। अति भयो हेर्नुहोस्, म शिक्षा जो मतलब एउटा के हो भनेदेखि हामी रिप्रेजेन्टेसन सबै किसिमका मान्छेको हुनुपर्दछ, तर देश चलाउने नेतृत्व भनेको त तपाईँको क्षमताले पनि दिन्छ।
क्वालिफिकेसन पनि हेर्नु पर्यो। तपाईँले यति भनिसकेपछि मेरा ती मतदातासँग एउटा प्रश्न मनमा के हुनसक्छ भने, एउटा कुनै काङ्ग्रेस छ तर मेरो आफ्नो काङ्ग्रेसी ब्याकग्राउन्ड भएको मान्छेको उम्मेदवारको कहीँ कुनै रूपमा पास भएन भने उसले अर्को पार्टीलाई भोट हाल्न सक्ने उद्धार मतदाता छन्। सबै मान्छे विभाजित छैन होइन, सबै राजनीतिक दलका टिकट काटेर बसेका छन् नि आम जनताहरू त फेरि त्यसले त्यो जजमेन्ट गर्न सक्छ, त्यसलाई त त्यो आस्थाले रोक्ला नि त फेरि।
हेर्नु, मलाई लाग्छ कि सिद्धान्तका कुराहरू सबैको छ, हुनुपर्छ। एउटा कन्सिस्टेन्ट थट, तपाईँको एउटा के भने प्रक्रियाबद्ध सोचाइ यदि मान्छेको निस्कने हो भने एउटा सैद्धान्तिक धार नराम्रो होइन, तर त्यो सैद्धान्तिक धार बोल्ने कुरा मात्र होइन, त्यसलाई लागू गर्न सक्ने क्षमता र जब लाग्दछ कि यो मान्छे ओभर एक्ट गर्दैछ भने छोड्नु पर्यो। र प्लस त्यसैले त तपाईँ यो फ्लोर क्रसिङको कुरा आएको छ, तपाईँ कसैका साथ सती जान सकिँदैन। हेर्नुहोस्, तपाईँ त्यो एउटा पोइन्ट हुन्छ, त्यो पोइन्टमा पुगेपछि तपाईँले आफ्नो धार चेन्ज गर्नुहोस्, आफ्नो प्रजातान्त्रिक आस्थामा विचलन नल्याउनुहोस् है, प्रतिनिधित्वको प्रणालीमा विचलन नल्याउनुहोस्, रुल अफ लमा मर्यादित हुनुहोस्।
ठिक छ, मैले कुरा बुझेँ। ठिक छ विपिनजी, कार्यक्रम समय सिद्धियो।
तर
यति धेरै कुरा गरिसकेपछि, उम्मेदवार छनौटका बारेमा यति धेरै कुरा गरिसकेपछि तपाईँलाई यो मङ्सिर 4 मा निर्वाचन चाहिँ हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
सरकारको चाहना मैले के देखेको छु भने व्यक्तिगत रूपमा पनि र जति चाहिँ मैले लक्षण देखेको छु, सरकार त कटिबद्ध छ, तर मलाई लाग्दैन कि एक्टरहरू कटिबद्ध छन्, नहुन पनि सक्छ।
पोलिटिकल पार्टीहरू सिरियस छैनन् जस्तो लाग्छ।
सिरियस छैनन्, खास गरी यो चार पार्टीमध्ये दुई पार्टी चाहिँ सिरियस छैन जस्तो लाग्छ मलाई।
को को दुई पार्टी
लाग्छ माओवादी आफै सिरियस छैन, मूल माओवादी। अब बी माओवादी त अहिले त्यो चाहिँ आफ्नो एजेन्डै चाहिँ पुरा भएको छैन भन्दैछ, तर ए को कुरा गरेको मैले र यो मधेसवादीहरूको पनि मलाई थाहा छैन, भन्न सक्दिनँ।
झन् छैन। हुन्छ विपिनजी, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजका हाम्रा अतिथि संविधानविद डाक्टर विपिन अधिकारी सहित तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। तपाईँको कुनै सल्लाह सुझाव वा टिप्पणी भए हामीलाई पत्रचार गर्नुहोला। हाम्रो इमेल ठेगाना toughtalk@news24nepal.tv। तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ र Facebook page tough talk with Dilbhushan Pathak र ट्विटरमा पनि आफ्नो प्रतिक्रिया पोस्ट गर्न सक्नुहुन्छ। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। आजको अङ्कबाट बिदा दिनुहोस्। नमस्ते।